नमस्कार, नयाँ पेज बसमा म सहेन्द्र राई। आज केही दिनपछि हुन गइरहेको स्थानीय चुनावको सन्दर्भमा युवा संघ नेपालका केन्द्रीय उपाध्यक्ष रमेश पौडेलसँग कुराकानी गर्दैछौँ। यहाँलाई नयाँ पेज बसमा स्वागत छ।
नमस्कार।
नेपाली समाजमा हुँदै आएको छ, यो स्थानीय चुनावलाई बढी नै महत्त्व दिएको छ, किन?
20 वर्ष पछाडि नेपाली जनताहरूले पहिलो चोटि आफ्ना जनप्रतिनिधिहरू छान्दैछन्। ती जनप्रतिनिधिहरू जो पहिले स्थानीय निकायको रूपमा जनताहरूले छान्ने गर्थे, मतदाताहरूले छान्ने गर्थे, तर यसपालि त्यसो होइन। यो सरकारको रूपमा, स्थानीय सरकारका रूपमा चाहिँ जनताहरूले, मतदाताहरूले छान्दैछन् र यो जसले चाहिँ स्थानीय तहमा कानुन बनाउनेछ, जसले स्थानीय विकास निर्माणको ढल बाटोको मात्रै कुरा गरिरहेको छैन, यसले चाहिँ नि अहिले कानुनको पनि कुरा गरिरहेको छ, कर कस्तो बनाउने, करको दायरा कस्तो बनाउने भन्ने कुरा गर्दैछ, स्कुल खोल्ने कुरा गर्दैछ, कलेज खोल्ने कुरा गर्दैछ, त्यहाँ खानीको कुरा गर्दैछ। यस अर्थमा पनि के हो त भन्दा सिंहदरबारको अधिकार गाउँ गाउँमा आफ्नै घर आँगनमा उपयोग गर्ने, उपभोग गर्ने पनि कारणले यो चुनावलाई चाहिँ ज्यादा महत्त्वको रूपमा हेरिएको छ।
अब यो चुनावमा चाहिँ जति प्रतिनिधित्व हुनुपर्ने, तपाईँ युवा सङ्घको उपाध्यक्ष भएको कारणले म यो प्रश्न गर्छु कि युवाहरूको त्यति उम्मेदवारी परेनन् भन्ने आम गुनासो छ, अर्थात् यो एउटा बहसको कुरा छ।
तपाईँले भनेको केही साँचो हो। ओल्ड हेजेमनी, बुढो पुस्ता जसले लोकतन्त्रका लागि लामो समय लडाइँ लड्यो, मेरो बाजे पुस्ता जसले चाहिँ हिजो राणा कृषि समाप्त गर्नको लागि, राणा शासन समाप्त गर्नको लागि लड्यो, मेरो बाउ पुस्ता जसले चाहिँ पञ्चायतका विरुद्धमा लड्यो र मेरो पुस्ता जो हामी चाहिँ प्रजातन्त्रको लागि या लोकतन्त्रको लागि, लोकतान्त्रिक गणतन्त्रको लागि लड्यौँ, त्यो पुरानो पुस्ता पनि अहिले जिउँदैछ। मेरो हजुरबाउको पुस्ता पनि जिउँदैछ, मेरो बाको पुस्ता पनि जिउँदैछ र हाम्रो पुस्ता पनि अहिले जिउँदैछ र हामी तीन पुस्ता सँगसँगै राजनीतिमा छौँ। यस अर्थमा पनि स्वाभाविक रूपमा पुरानो पुस्ताले नयाँ पुस्तालाई नस्वीकारिरहेको, नयाँ पुस्तालाई विश्वास नगरिरहेको कुरा सार्वभौम सच्चाइ हो। यो ओल्ड हेजेमनी कायम छ, तर हामी यो ओल्ड हेजेमनीलाई चाहिँ नि तोड्नुपर्छ र नयाँ पुस्तासँग नयाँ सोच छ, नयाँ प्रविधि छ, नयाँ विचार छ, नयाँ जाँगर छ, ऊर्जा छ। यस अर्थमा नि जोसँग ऊर्जा छ त्यसले चाहिँ नि स्वाभाविक रूपमा डाइनामोले चाहिँ नि एक खालको सञ्चालन गर्छ, ऊर्जाले चाहिँ नि एक खालको बिजुली या प्रकाश दिन्छ या हरेक चिज सञ्चालन गर्छ। त्यस्तै युवाहरूसँग ऊर्जा हुनुको नाताले, ऊर्जा भएको कारणले गर्दाखेरि युवाहरूले जे जे चाहन्छन्, मुलुकमा जे गर्न खोज्छन् त्यो कुरा गर्न सक्छन्। यस अर्थमा पनि ज्यादाभन्दा ज्यादा युवाहरूलाई सहभागी गराउनुपर्छ भन्ने कुरा हामीले लामो समयदेखि भन्दै आएका हौँ।
तर समाचारहरू हेर्दै हुनुहुन्छ कि 48 सालको चुनाव पनि लडेको, 54 सालको पनि चुनाव लडेको र अहिले पनि त्यही मान्छे उम्मेद्वार छन् भन्ने समाचारहरू त आइरहेकै छ।
त्यसो नभइदिएको भए राम्रो हुन्थ्यो। हामीले सबै राजनीतिक दलहरूलाई आग्रह गर्यौँ। 40.35% नेपालमा युवाहरूको जनसङ्ख्या छ, जसले 54 सालमा मत दियो, त्यो मत दिने हिजो चाहिँ नि त्यो चाहिँ नि हिजोका मतदाताहरू अहिले 40 कटिसकेका छन्। 54 सालमा 18 वर्ष नपुगेको 17 वर्ष 11 महिना 29 दिनको मतदाता आज 38 वर्षको भइसकेको छ। 38 वर्षदेखि युवाहरूले चाहिँ मत हाल्न पाइरहेका छैनन्, आफ्नो जनप्रतिनिधि, आफ्नो चाहिँ नि सरकार छान्न पाइरहेका छैनन्, आफ्नो विकासको कुरा गरिराख्न पाइरहेका छैनन्, आफ्नो चाहिँ नि ढल कस्तो बनाउने, आफ्नो बाटो कस्तो बनाउने, स्वास्थ्यको क्षेत्रमा के गर्ने, शिक्षाको क्षेत्रमा के गर्ने र स्थानीय विकास कसरी गर्ने भन्ने कुरा बहस गर्न पाइरहेका छैनन्, आफै सहभागी हुन पाइरहेका छैनन्। यस मानेमा नेपाली युवाहरूले चाहिँ के हो त भन्दाखेरि ज्यादा सहभागिता गराएर युवाहरूलाई चाहिँ यो समग्र विकासमा सहभागिता गराएको भएदेखि राम्रो हुन्थ्यो। त्यो भएकोले सहभागी गराउनुपर्छ हामी भनेर हामीले चाहिँ हाम्रो पार्टी नेकपा एमालेलाई मात्रै होइन, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई पनि भन्यौँ। तुलनात्मक हिसाबले अहिले नभएको भन्ने त होइन, तर ठ्याक्कै 40.35% नेपालमा युवाहरूको जनसङ्ख्या छ। जनसङ्ख्याको हाराहारीमा त्यही रेसियोमा युवाहरूलाई चाहिँ सहभागिता गराइयोस्। यो जनसङ्ख्या चाहिँ नि आज 40.35% छ। यो चाहिँ नि हरेक हिसाबले लाभदायक छ। यो लाभ जनसङ्ख्यक हिसाबले चाहिँ लाभदायक जनसङ्ख्या हो। यसलाई उपयोग गरेर देशको विकासमा यो जनसङ्ख्या लगाएर युवाका सम्बन्धी मेगा प्रोजेक्टहरू सञ्चालन गर्नुपर्छ र सिङ्गो यो युवाहरूको परिचालनद्वारा देशको समृद्धि खोज्नुपर्छ। हामी समृद्धिको विषयवस्तुहरू उठाउँदै गर्दा, यो मुद्दा उठाउँदै गर्दाखेरि युवाहरूको परिचालनद्वारा समृद्धि भनेर हामीले भनिरहेका थियौँ। यद्यपि त्यो कुरा पुरै कार्यान्वयन भएको छैन, तर पनि धेरै युवाहरूले चाहिँ नि फेरि पनि उम्मेदवारी पाउनु भएको छ।
धेरै ठुलो सङ्ख्यामा युवाहरू, जुन तपाईँले युवा भन्दै हुनुहुन्छ, त्यो युवाको सङ्ख्या चाहिँ खाडी मुलुक या पसिना बगाएर नेपालमा रेमिट्यान्स पठाइरहने अवस्थामा छ। अब ती युवाहरूलाई राजनीतितिर तान्नुभन्दा पनि एक अर्कामा दलहरू बीचको खिचतानी या मोर्चाबन्दी बढी देखिन्छ नि त।
यसो छ, नेपालमा प्रत्येक दिन 1500 देखि 2000 युवाहरू विदेशिन्छन् र 5-7 वटा लास प्रत्येक दिन चाहिँ बाकसमा, काठको बाकसमा, कफिनमा प्याक भएर सपनाहरू प्याक भएर आएको तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर यसो हेर्नुहुन्छ भने एउटा दर्दनाक, म युवाको अगुवा हुनुको नाताले चाहिँ मन छिया छिया हुन्छ। हाम्रो देशको चाहिँ नि देश अहिले दुईतिर छ, एउटा नेपालमै छ जो नेपालमा बसेर हामी नेपालकै विषयवस्तुमा छलफल गरिरहेका छौँ, नेपालको समृद्धिको विषयवस्तुमा सोचिरहेका छौँ भने अर्को देश विदेशमा छ, मलेसियामा छ, कतारमा छ, त्यसपछि युरोपका देशहरूमा छ, अमेरिकामा छ र दुनियाँमा छरिएर रहेको देश छ। त्यो चाहिँ नि देशको माया बोकेर त्यहाँ युवाहरू बसेका छन्, जसले नेपालमा कमाएर आफ्ना नङ्ग्रा खुवाएर रगत र पसिना बगाएर त्यहाँ उनीहरूले रेमिटेन्स पठाउँछन्। त्यो रेमिटेन्सका कारणले अहिले नेपालको अर्थतन्त्रमा, सिङ्गो अर्थतन्त्रमा त्यसले 30% चाहिँ नि हिस्सेदारी ओगटेको छ, जसका कारणले नेपालको अर्थतन्त्र चाहिँ नि मा दुर्घटना हुनबाट बचाएको छ।
त्यही त, यसरी देशलाई बचाउने युवाहरू ठुलो कि उनीहरूको एजेन्डा स्थापित गर्ने, युवा नेतृत्व स्थापित गर्ने कुरा ठुलो कि काङ्ग्रेस, एमाले या माओवादी कुनै दल ठुलो हुने कुरा चाहिँ मुख्य कुरा हो?
त्यो अवस्था छ। मूलत पार्टी ठुलो हुने भन्दा पनि मूलत देश हो। देश रह्यो भने पार्टीहरू बन्छन् र विघटन हुन्छन्, तर मूल विषयवस्तुहरू पार्टी बन्ने र विघटन हुने प्रक्रिया त चलिरहन्छ। हिजो प्रजा परिषद थियो, आज छैन। हिजो चाहिँ धेरै पार्टीहरू थिए, आज छैनन्। तर कुन पार्टीले कस्तो एजेन्डा बोकेको छ भन्ने पनि कुरा महत्त्वपूर्ण कुरा हुँदै हो। जुन पार्टी जसले ती युवाहरूको पक्षमा वकालत गर्छ, जुन पार्टी जसले ती युवाहरूको पक्षमा सधैँ योजना बनाउँछ र चिन्तित हुन्छ, तिनीहरूका बारेमा स्वाभाविक रूपमा ती युवाहरूले पनि माया गर्छन् र माया गर्नुपर्छ भन्ने कुरा हो।
यसको मतलब एमाले राम्रो काम गरेको छ, एमालेलाई भोट हाल्दा एमालेको एउटा जनलहर भन्दाखेरि युवाको एजेन्डाहरू स्थापित हुन्छ।
निसन्देह तपाईँले सही कुरा उठाउनुभयो। नेकपा एमाले जसले पहिलोचोटि यो नेपालमा चाहिँ युवाहरूको नीति थिएन, युवाहरूको नीति बन्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, त्यो झन्डा हामीले उठायौँ। त्यो झन्डा उठाउँदै गर्दा कसैले भन्यो त्यो कुरा भने नेकपा एमाले भन्यो र एउटा चाहिँ नि आयोग बनाइदियो। हाम्रो युवा संघका पूर्व अध्यक्ष उदयराज पाण्डेको नेतृत्वमा एउटा चाहिँ नि समिति बन्यो, जसले चाहिँ नि एक खालको चाहिँ नि युवा नीति ड्राफ्ट गर्यो र नेकपा एमालेकै पालामा युवा नीति पास भयो। त्यसको प्रकाशमा अहिले युवा परिषद भनेको छ। सहेन्द्रजीलाई थाहा हुनुपर्छ, अहिलेको युवा परिषद त्यो नेकपा एमालेको पहल कदमी र अगुवाईमा बन्यो। बारम्बार यही युवा संघ हो या हामीले चाहिँ नि युवा परिषदको माग गर्यौं। इलेक्टेड युवा परिषद, देशभरिका युवाहरूले निर्वाचनद्वारा छान्ने युवा परिषदको कुरा गर्यौं। भले अहिले त्यो नोमिनेटेड खालको युवा परिषद बनेको छ, तर त्यो हाम्रो माग हो, हाम्रो मुद्दा हो र नेकपा एमाले त्यो कुरालाई साथ दियो। त्यसै गरी हामीले चाहिँ नि युवा चाहिँ नि लाई रोजगारीमा जोड्नका लागि रोजगार ब्याङ्कको कुरा गर्यौं। हामीले चाहिँ नि धितो, आफ्नो जवानी धितो राखेर, आफ्नो पाखुरी धितो राखेर, आफ्नो सर्टिफिकेट धितो राखेर, आफ्ना स्किमहरू, प्रोजेक्टका स्किमहरू धितो राखेर चाहिँ नि लोन दिने खालको चाहिँ नि त्यो खालको स्वरोजगार ब्याङ्कको कुरा गर्यौं, रोजगार ब्याङ्कको कुरा गर्यौं। तर त्यो कुरा नभएर अहिले स्वरोजगार कोषको रूपमा बनेको छ, त्यो पनि हाम्रो मुद्दा हो। त्यसै गरी युवा नीति बनाउने, युवा परिषद बनाउने मात्रै होइन, युथको चाहिँ नि भिजन भोलिसम्म के के गर्ने त युवाहरूले, युवाको सन्दर्भमा के के गर्ने भनेर युवाको दूरदृष्टि बन्नुपर्छ भनेर त्यो कुरा भनेका थियौँ। अहिले त्यो पनि बनेको छ। त्यति मात्र होइन, निर्वाचनमा धाँधली बारम्बार हुन्थ्यो, त्यो रोक्नुपर्छ भनेर अहिले यो निर्वाचनको परिचय पत्र बनाउनुपर्छ भन्ने कुरा हामीले नै उठायौँ। हामीले राष्ट्रियताको झन्डा बारम्बार लिपुलेकको विषयवस्तु हामीले उठायौँ। अन्तुदेखि लिपुलेकसम्म जहाँ जहाँ हाम्रा चाहिँ सिमानाहरू काटिन्छन्, जहाँ जहाँ चाहिँ विस्तारवादीहरूका नङ्ग्राहरू फडाहरू चाहिँ त्यहाँ ठडिन्छन्, त्यहाँ चाहिँ नि हामीले हाम्रा झन्डाहरू त्यहाँ लगेर ठड्यायौँ र त्यहाँ चाहिँ खबरदारी गऱ्यौँ। राष्ट्रियताको सवालमा हामीले विषयवस्तु उठायौँ, त्यसलाई एमाले साथ दियो। हामीले युवाहरूको हितको विषयवस्तु उठायौँ, यो एमाले साथ दियो। हामीले चाहिँ नि सर्टिफिकेट राखेर, हामी सर्टिफिकेट राख्छौँ, हामीसँग सर्टिफिकेट छ, तर लोन देऊ, हामी केही गर्न चाहन्छौँ भन्ने कुरा गऱ्यौँ। युवालाई रोजगारी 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 भनिन्छ, तर पैसा त चाहियो नि, पैसा बगैर कसरी रोजगारी हुन्छ? रोजगारी गर्नको लागि पुँजी चाहियो। त्यो भएको कारणले बिना धितो सर्टिफिकेट राखेर होइन भने उसको पाखोरी छ, उसँग स्किम छ, त्यो राखेर लोन दिनुपर्छ भन्ने कुरा बारम्बार हामीले उठायौँ। त्यो कुरा एमाले कमरेड केपी ओली, हाम्रो नेकपा एमालेका पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुभएको बेलामा त्यो खालको चाहिँ नि बजेट भाषण मार्फत त्यो कुरा आयो। त्यो भएको कारणले युवाहरूका नेपालमा जे जति विषयवस्तुहरू उठे, राष्ट्रियताका सबलमा जे जति विषयवस्तुहरू उठे, विकासका सन्दर्भमा जे जति विषयवस्तुहरू उठे, सामाजिक सुरक्षाका विषयमा जे जति विषयवस्तुहरू उठे, त्यो नेकपा एमाले अगाडि सार्यो। यस अर्थमा नेपालका सबै राजनीतिक दलहरूको विश्लेषण गरौँ, हेरौँ नेपाली काङ्ग्रेसले के के गर्यो त्यो पनि हेरौँ, नेकपा माओवादीले के के गर्यो त्यो पनि हेरौँ। नेपाली काङ्ग्रेसले गरेको उदारीकरणका नाममा, निजीकरणका नाममा नेपालका जति पनि सरकारी स्वामित्वमा रहेका कल कारखानाहरू थिए तिनीहरूलाई टाट पल्टाउने र धराशायी बनाउने काम कसैले गर्यो भने नेपाली काङ्ग्रेसले गर्यो। उसले उदारीकरणका नाममा नेपालको चाहिँ सिङ्गो अर्थतन्त्रलाई चाहिँ नि एक खालको केही सीमित मान्छेका हातमा त्यो अर्थतन्त्रलाई सुम्पियो।
यो युवालाई किन मतदान गर्ने भन्ने बारेमा
त्यसै गरी अलिकति म टुङ्ग्याउँदैछु। त्यसै गरी माओवादीले हत्या हिंसादेखि लिएर गलत दिशा नेपालमा स्थापित गर्ने प्रयत्न गर्यो युवाहरूका बीचमा भन्ने माओवादीले गर्यो। माओवादीले युवाहरूलाई चाहिँ बन्दुक बोक्न सिकायो, माओवादीले मान्छे काट्न सिकायो, मार्न सिकायो, झगडा गर्न सिकायो, तर माओवादीले कहिले सिर्जनाको कुरा सिकाएन, कहिले माया गर्ने कुरा सिकाएन, कहिले माया गरेर पनि मान्छे परिवर्तन हुन सकिन्छ, कन्भिन्स गरेर पनि मान्छे परिवर्तन हुन सक्छ भन्ने कुरा सिकाउँदै सिकाएन। उसले विकासको कुरा कहिले गरेन, उसले चाहिँ समृद्धिको विषय कहिले सिकाएन, युवाहरूलाई रचनात्मक हुने कुरा कहिले सिकाएन। उसले मात्रै बन्दुकको भाषा सिकायो, उसले मात्रै कुट्ने र हान्ने कुरा सिकायो, टेन्डर कब्जा गर्ने कुरा सिकायो, राम्रो मोटरसाइकल देख्ने बित्तिकै लुट्नुपर्छ, राम्रो घर देख्ने बित्तिकै झन्डा गाड्नुपर्छ भन्ने कुरा सिकायो। उसले माछा मार्न सिकाएन, मारेर चाहिँ नि जसले ल्याउँछ त्यो लुटेर खाऊ भन्ने कुरा सिकायो। यस अर्थमा माओवादी, यस अर्थमा काङ्ग्रेस भन्दा नेकपा एमाले युवाहरूलाई सृजनात्मक बनाउन सिकाएको छ। नेकपा एमाले युवाहरूका मुद्दाहरू स्थापित गरिदिने प्रयत्न गरेको छ। सामाजिक सुरक्षाका युवाहरू भन्दा अघिल्लो पुस्ता, बाउ पुस्ता, हजुरबाउ पुस्ताको अधिकार सुरक्षित गरिदिएको छ। महिलाको, दलितको, जनजातिको लगायत सबै क्षेत्रका युवाहरूको चाहिँ अधिकार सुरक्षित गरिदिने कुरा गरेको छ। मधेसमा पहिलोचोटि सबैभन्दा ज्यादा बजेट विनियोजन गरेको छ। यी र यस्ता हिसाबले चाहिँ नि जे जति कामहरू नेपालमा राम्रा कामहरू भएका छन् त्यसका अगुवाई स्वाभाविक रूपमा नेकपा एमाले गरेको छ। यस अर्थमा पनि नेपाली युवाहरूले नेकपा एमालेलाई मतदान गर्दा मात्रै यी कुराहरूलाई संस्थागत गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु।
तर अहिले चाहिँ एमालेलाई जुन त्यो तपाईँले मधेसीको कुरा, जनजातिको कुराहरू, युवा समावेशिताको कुरा गर्नुभयो, त्यही नै नभएको आरोप त लाग्दैछ नि त फेरि।
त्यसो होइन, ठ्याक्कै त्यो कुरा चाहिँ नि विपक्षीले गर्ने कुरा तपाईँले गर्नुभयो, त्यसो हुँदै होइन। नेकपा एमाले सबैभन्दा ज्यादा समावेशिताको नेपाल नेकपा एमालेको केन्द्रीय कमिटी हेर्नुहोस्, सबैभन्दा ज्यादा समावेशी छ, त्यसको अनुहार देखिन्छ भने नेकपा एमालेको केन्द्रीय कमिटीमा देखिन्छ। यही नेकपा एमाले हो जसले चाहिँ नि महामहिमको विद्या भण्डारी राष्ट्रपति, विद्या भण्डारीलाई नेकपा एमालेको सिफारिसमा उहाँ राष्ट्रपति बन्नुभएको छ। सुभाष नेमाङलाई सभामुख बनाउने, उहाँ जनजाति समुदायको सभामुख बनाउने पनि यही नेकपा एमाले हो। त्यसै गरी धेरै मान्छेहरू, मधेसका धेरै नेताहरू जसलाई चाहिँ नि यो नेकपा एमाले नेता बनायो। तपाईहरुलाई धेरै सत्यनारायण मण्डलको नाम, त्यसपछि लालबाबु पण्डितको नाम, यी केही प्रतिनिधि पात्र नामहरू मात्रै हुन्। रामप्रीत पासवान दलित समुदायको मान्छे जसलाई राष्ट्रिय सभाको अध्यक्ष कसैले बनायो भने नेकपा एमाले बनायो। यस र यसरी हेर्दाखेरि के हो त भन्दा दलितको पक्षमा, जनजातिको पक्षमा, महिलाको पक्षमा कोही छ, मधेसीको पक्षमा कोही छ भने नेकपा एमाले छ भन्ने कुरा यी र यस्ता उदाहरणहरू काफी र प्रशस्त छन्। त्यसैले नेकपा एमालेलाई चाहिँ यसको विरोधी हो यो समुदायको भनेर समुदायकोलाई उचाल्ने, जातीय द्वेष फैलाउने र सामाजिक सद्भाव भड्काउने एउटा पंक्ति परिचालित छ, जसलाई परिचालन बारम्बार गरिएको छ। त्यो किन परिचालन गरिएको भने राष्ट्रिय एकतालाई कमजोर बनाउनको लागि परिचालन गरिएको। हामी त्यसका विरुद्धमा रह्यौँ। हामीले त्यो कुरा गर्दै गर्दा राष्ट्रियता, हामीले त्यो कुरा सामाजिक सद्भाव एक र एकतालाई चाहिँ बलियो बनाउनुपर्छ भन्दै गर्दा ठ्याक्कै त्यही बेलामा संविधान बन्यो र संविधान बनाउने कुरामा पनि हामीले नेकपा एमाले पहल कदमी लियो। हामीले चाहिँ बारम्बार सामाजिक सद्भाव, बहुपहिचान, सबैको पहिचान स्थापित हुने, साझा पहिचानहरूका रूपमा स्थापित हुने गरी चाहिँ संविधान बनाउनुपर्छ, बहुपहिचानमा आधारित संविधान बनाउनुपर्छ, एकल जातीय पहिचानले चाहिँ हाम्रो समाजलाई क्षत विक्षत बनाउँछ, त्यो कुरा बेठीक हो भन्ने कुरा हामीले गर्यौँ। त्यो
संविधान कार्यान्वयन भयो भने अर्थात् चाहिँ एमाले कथम कदाचित पावरमा आयो भने फेरि पनि समावेशिताको विरोधमा अर्थात् पुरानै राज्य सत्ता स्थापना गर्छ भन्ने तर्कहरू अलिक ठुल्ठुलै स्वरमा त तपाईँले सुन्दै भएको छ नि फेरि।
त्यही कुरा बेठिक छ जुन कुरा मान्छेहरूले उठाउँदैछन्। नेकपा एमाले जित्यो भने सबैभन्दा ज्यादा कसैलाई फाइदा छ भने जनजातिलाई फाइदा छ। नेकपा एमाले जित्यो भने सबैभन्दा ज्यादा कसैलाई फाइदा छ भने पिछडिएको क्षेत्रलाई फाइदा छ, पिछडिएको जातिलाई फाइदा छ, समुदायलाई फाइदा छ र महिलालाई फाइदा छ। यो कुरा हेपिएका र थिचिएकाहरूलाई फाइदा छ। सामाजिक सुरक्षाको भत्ता कसको पालामा आयो मलाई भनिदिनुहोस्। वृद्ध आमा बुवाहरूलाई चाहिँ सम्मान गर्ने कुरा कसले गर्यो? मधेसीलाई जनजाति अहिले चाहिँ स्थानीय विकास मन्त्रालयबाट जनजाति विकास समितिहरू प्रत्येक जीविसमा छन्, त्यो कसका पालामा बन्यो? महिलामा चाहिँ विकास समितिहरू छन्, कसका पालामा बन्यो? नेकपा एमालेका पालामा बन्यो। अरूले त मात्रै भाषण गर्ने हो र कसरी समाजलाई विभाजित गर्ने भन्ने हो। तर हाम्रो त्यो कुरा होइन। हामी सामाजिक सद्भाव कायम गर्न चाहन्छौँ। के मगर, के राई, के मधेसी, के पहाडी, के छेत्री, के बाहुन, के हिमाली, सबै एक ठाउँमा हामी नेपाली राष्ट्रियता स्थापित गर्न चाहन्छौँ। बहुराष्ट्रियता होइन, एकल नेपाली राष्ट्रियता स्थापित गर्न चाहन्छौँ र हामी हाम्रो राष्ट्रियता मजबुत बनाउन चाहन्छौँ। हाम्रो राष्ट्रियता जात जातलाई उचालेर हामी जातमा राष्ट्रियता खोज्दैनौँ। हामी सबै जातिलाई एक ठाउँमा उभ्याएर नेपालको राष्ट्रियता, मजबुत नेपाली राष्ट्रियतालाई स्थापित गर्न चाहन्छौँ। नेकपा एमालेको कुरा त्यो हो। र अर्को कुरा, जति बेला चाहिँ भारतले नाकाबन्दी लाउँदै थियो त्यति बेला त्यसका विरुद्धमा साथीहरूले बोल्ने आँट गरेनन्। त्यसका विरुद्धमा होइन भारतले नाकाबन्दी लायो भन्ने कुरा पनि गरेनन्।
यो राष्ट्रियताको बारेमा अहिले फेरि बहस गरौँला, फेरि छलफल गरौँला। मुख्यतः तपाईँले अघि भन्दै गर्नुभएको समावेशिताको कुरा, वृद्ध भत्ताको कुरा, सामाजिक सुरक्षा र आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा 2051 सालमा ल्याएको एमालेको सरकारले ल्याएको सत्य हो। तर आजसम्म पनि एमाले त्यस बेला ल्याएको सरकारलाई देखाएर अहिले पनि चुनावमा जान खोज्छन्, अरू कुनै कुरा नयाँ नौलो ल्याएन भन्ने आलोचना तपाईँ।
यस्तो छ, तपाईँले केटाकेटीमा कख सिक्नुभयो भने हिजो सिकेको, बच्चामा सिकेको कख अहिले भन्न पाइन्छ? तपाईँले त कख भन्नै पाइँदैन। तपाईँले एबिसिडी केटाकेटीमा सिक्नुभयो, हिजो बच्चैमा सिक्नुभयो भने आज एबिसिडी भन्ने, तपाईँले एबिसिडी भन्ने अधिकार राख्नुहुन्न, किनभने त्यो केटाकेटी यहाँ गरेको कुरा भनेर भन्ने कुरा यो तर्क सही छ? तपाईँले हिजो कख पढ्नुभयो, आज त्यो कुरा चाहिँ फेरि हरेक चिज लेख्दा कख प्रयोग गर्नुहुन्छ हुन्न, अ प्रयोग गर्नुहुन्छ हुन्न, एबिसिडी प्रयोग गर्नुहुन्छ हुन्न। त्यस्तै हो, हिजो नेकपा एमाले सामाजिक जनताको बहुदलीय जनवादको कार्यान्वयनका लागि त्यो चाहिँ सामाजिक सुरक्षा भत्ता, आफ्नो गाउँ आफै बनाऊ, 900 लगायतका कार्यक्रमहरू ल्यायो, गाउँमा बजेट दिने लगायतका कुराहरू नेकपा एमाले प्रारम्भ गर्यो। त्यसैको परिष्कृत रूप अहिलेका वर्तमान पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि थप विकासका योजनाहरू उहाँले अगाडि बढाउनु भयो। उहाँले सामाजिक सुरक्षा भत्ता डबल बनाइदिनु भयो, गाउँ गाउँमा बजेट लाने, थप व्यवस्थितसँग चाहिँ बजेट लाने कुरा अगाडि सार्नुभयो। उहाँले चाहिँ नि तराई मधेसमा सिङ्गो बजेटकै इतिहासमा 2008 सालदेखि नेपालमा बजेट प्रारम्भ भएको सिङ्गो बजेटकै इतिहासमा सबैभन्दा ज्यादा तराई मधेसमा उहाँले बजेट पठाउनु भयो। हुलाकी राजमार्गकोमा चाहिँ उहाँले बजेट हाल्नुभयो, फास्ट ट्र्याकमा बजेट हाल्नुभयो, अन्तर्राष्ट्रिय विमानस्थल तराईमा बनाउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो, सिँचाइको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो तराई, अनि त्यसपछि स्वास्थ्य बिमाको कुरा गर्नुभयो। जे जति जनताका चाहिँ आधारभूत विषयवस्तुहरू उठाउनुभयो त्यो चाहिँ के हो त भन्दा के त्यो गलत छ? यदि गलत छ भने भनिदिनु पर्यो साथीहरूले, होइन भने नेकपा एमाले के कमजोरी गरौँ जसका कारणले नेकपा एमालेलाई जनजाति विरोधी भनिन्छ। जनजातिको पक्षमा सबैभन्दा धेरै नेकपा एमाले काम गर्ने, जनजाति विरोधी भनेर हामीलाई आरोप लाउने। मधेसका पक्षमा सबैभन्दा धेरै बजेट हामीले लाने तर मधेसी विरोधी भनेर हामीलाई आरोप लाउने। महिलाको पक्षमा 33% को कुरा कसले उठाए? नेकपा एमाले होइन। अहिलेको चाहिँ नि राष्ट्रपति विद्या भण्डारी जति बेला अनेमा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँले सदनमा चाहिँ नि आफ्नो चाहिँ बिल पेश गरेर पास गराएर 33% को कुरा उठाउनु भएको होइन। अहिले चाहिँ नि हरेक तहमा, स्थानीय तहमा चाहिँ नि अनिवार्य रूपमा प्रमुख र उपप्रमुख मध्ये एकजना महिला चाहिन्छ भन्ने कुरा कसले उठाएको? हामीले गरेको होइन। दलितको कुरा, महिलाको कुरा तल स्थानीय तहमा, निकायहरूमा, तहहरूमा चाहिन्छ भनेर हामीले भनेको होइन। हिजो पनि काङ्ग्रेसका साथीहरू त यो त बेठिक भयो भनेर अहिले पनि त बेला बेलामा बोल्दै हुनुहुन्छ। भनेपछि गर्ने कुरा सबै महिलाको, जनजातिको, दलितको, मधेसीको, मुस्लिमको, पिछडिएको क्षेत्रको, वर्गको, लिङ्गको, वृद्धको, अपाङ्गको, युवाको, विद्यार्थीको सबैको हकित स्थापित गर्ने कुरा समग्र सामाजिक सुरक्षाको विषयवस्तु उठाउने एमाले, तर त्यही एमालेलाई आरोप लाउने, किनकि फलेको हाँगामा झट्टारो हानिन्छ। एमाले बलियो छ, एमाले फलेको छ, एमाले चाहिँ नि विचारमा सही छ, एमाले कार्यक्रममा सही छ, त्यो भएकोले एमालेलाई झट्टारो हान्नुपर्छ भन्ने हिसाबले यो भनिदिँदा पो एमालेका विरुद्ध मान्छे लाग्छन् कि भनेर यताबाट उचालिदिएको छ, त्योभन्दा पो लाग्छन् कि भनेर उताबाट उचालिदिएको छ। त्यो यहाँका मान्छे मात्रै होइन, उतातिरका मान्छे पनि त्यो काममा लागेका छन्। विदेशतिरबाट डलर बोकेर आएर पनि एमालेका विरुद्ध लाग्छन्, भारू बोकेर आएर पनि एमालेका विरुद्ध लाग्छन्। के के करेन्सीहरू, अरू अरू नामधारी करेन्सीहरू डलरदेखि लिएर पाउन्ड स्टर्लिङहरू लिएर पनि, युरो लिएर पनि आएर चाहिँ एमालेका विरुद्ध लाग्छन्। तर जो जो एमालेका विरुद्ध लागे पनि देशी मात्र होइन, विदेशीहरू संयुक्त रूपमा मिलेर अन्तर्घुलित भएर एमालेका विरुद्ध लागे पनि एमालेलाई हराउन सक्दैनन् साथीहरूले। यो कुरा चाहिँ क्लियर हुँदा हुन्छ, किनकि नेकपा एमालेसँग जनता छन्, नेकपा एमालेलाई अपार जनताको माया छ। 5 जना उफ्रिँदैमा एमालेका विरुद्धमा जनजाति छन्, 4 जना जो पेन्ट्रेट मान्छेहरू, जो पैसाबाट खरिदिएका मान्छेहरू 4 जना मधेसका मान्छेहरूलाई उफारेर मधेस विरुद्धमा छ, 2 जना 3 जना जनजातिलाई उफारेर जनजातिका विरुद्धमा एमाले छ, 2-3 जना चाहिँ नि दलितलाई उफारेर दलितका विरुद्धमा छ, या महिलालाई उफारेर महिलाका विरुद्धमा छ भन्ने कुरा चाहिँ त्यो भारू उफ्रिएको, त्यो पाउन्ड स्टर्लिङ उफ्रिएको, त्यो युरो उफ्रिएको, यहाँका जनता उफ्रिएका होइनन् भन्ने कुरा म तपाईँहरूको यो
अब यसपछि चाहिँ अर्को सवाल चाहिँ जुन जुन कुरा तपाईँ त्यो जनजाति, मधेसी, महिला विरोधीको कुरा बारेमा त छलफल गऱ्यौँ। अब अर्को सवाल चाहिँ राष्ट्रवादी त जुन राष्ट्रवादी बन्नुभयो, यो राष्ट्रवादी आन्दोलन चाहिँ नेपाली जनताको लागि हानिकारक छ, किनभने यस अगाडि पनि यस्ता राष्ट्रवादका कुराहरू उठ्थे। यसपालि एमाले संविधानमा समावेशिताको कुराहरू भाँड्नका लागि अर्थात् त्यहाँबाट हटाउनका लागि राष्ट्रवादको एजेन्डा उठायो भन्ने छ। खास कुरा के हो, तपाईँको के छ यसमा?
त्यो कुरा जसले आरोप लायो ती साथीहरूलाई म भन्न चाहन्छु, जात जातमा समुदायलाई हाम्रा सबै जाति मिलेर बसेको समुदाय जसलाई चाहिँ नि जात जातमा विभाजित गरिदिन खोज्नुभएको थियो, हामीले त्यसलाई चाहिँ सामाजिक सद्भाव, राष्ट्रियताको मूलधारमा लिएर आयौँ। जाति विदेश फैलाउन खोज्दै हुनुहुन्थ्यो, त्यसका विरुद्ध हामी उभियौँ र भन्यौँ त्यसो होइन, तपाईँहरू विभाजित नहुनुहोस्। यहाँ छेत्रीको, बाहुनको, मगरको, राईको, तामाङको, मधेसीको, पहाडीको, हिमालीको सबैको अधिकार सुरक्षित हुने हो, यहाँ सबै मिलेर बस्ने हो भन्ने कुरा हामीले गर्यौँ। त्यसपछि बिस्तारी मान्छेहरूले बुझ्दै आउनुभयो र त्यो हाम्रो धारमा उभिनुभयो। ठ्याक्कै त्यही जब मान्छेहरू उभिएपछि संविधान बन्यो। संविधान बन्न नदिन ती साथीभाइहरू लागिरहेका थिए, यता जातमा विभाजित गरिदिने र संविधान बन्न नदिने, अनि संविधान बन्यो। बनिसकेपछि किन संविधान बनाइस् भन्दै नाकाबन्दी लगायो भारतले। भारतले नाकाबन्दी लगाएपछि नेकपा एमाले ठिङ उभिएर नाकाबन्दी बेठिक हो, भारतले गरेको नाकाबन्दी यो बेठिक हो भनेर भन्यो। केपी ओली प्रधानमन्त्री हुनुभयो, हाम्रो पार्टी अध्यक्ष, उहाँले उभिनुभयो, उभिनु भयो मात्रै होइन, त्यसको सामना गर्नुभयो र नाकाबन्दी असफल बनाइदिनु भयो। उहाँले जसरी तराई मधेसमा मैले अघि पनि भनेको थिएँ, भारूबाट किनिएका केही मान्छेहरूलाई उचालिएको थियो, उफारिएको थियो, त्यो उफारिएको आन्दोलनलाई त्यहाँ बिस्तारी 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 यहाँ रत्न पार्कको पालमा ल्याउनु भयो, पाल पनि छतविछत भएर त सिद्धिएको थियो। यसरी त्यो नाकाबन्दीको विरुद्धमा उभिएको या हाम्रो नाकाबन्दी या हामीमाथि हाम्रा विरुद्धमा जातीय सद्भाव भड्काउन खोजिएको, हिमाल र पहाड तराई फुटाउन र छतविछत बनाउन खोजिएको, यसका विरुद्धमा नेपाल एक हुनुपर्छ, हामी नेपालीहरू कोहीसँग झुक्नु हुँदैन, हाम्रो स्वाभिमान ठाडो पार्नुपर्छ, हाम्रो चाहिँ जे विरासत छ, हाम्रो पुर्खाले हामीलाई जुन विरासत सुम्पिएका छन् यो विरासत बचाउनुपर्छ र यसलाई समृद्ध बनाउनुपर्छ भन्ने कुरा नेकपा एमाले उठायो। यही चिज हो नेकपा एमालेको राष्ट्रियता। अब यो चिज बेठेको भनेर भन्नुहुन्छ साथीहरूले, यो गर्ने कुरा नाकाबन्दी भारतले लगाइराख्नु पर्थ्यो, राष्ट्र एमाले खोक्रो राष्ट्रवादी कुरा गर्छ भनेर भनेको पनि सुनिन्छ। यसको मतलब के, नाकाबन्दी भारतले लगाइदिइराख्यो भने चाहिँ भरिलो राष्ट्रवाद हुन्छ? हामीले चीनसँग व्यापार तथा पारवन सम्झौता गर्यौं, भारत वेष्टित थियो हाम्रो देश, या हाम्रो पार्टी अध्यक्षले चीनसँग व्यापार तथा पारवन सम्झौता गर्नुभयो, त्यो बेठिक भनिदिनु पर्यो नि, होइन भने भारत वेष्टित भइरहेको ठिक भन्नु पर्दिनु पर्यो उहाँहरूले। भारत वेष्टित बन्नु चाहिँ भरिलो राष्ट्रवाद हो भन्नु पर्यो, होइन भन्ने कुरा के हो भने राष्ट्रियताको मुद्दा नेकपा एमाले उठायो। अरू काङ्ग्रेसले पनि कहिलेकाहीँ कुरा उठायो, माओवादीले पनि त्यो खोपिल्टा गाउँघरमा खोपिल्टा खन्दै हिँड्यो, भारतसँग सुरुङ युद्ध गर्ने भने त्यो खोपिल्टा किन खनेको भनेर यसो सोधो, साथीहरू भन्थे भारतसँग लड्नलाई जुझ्नलाई खनेको भन्थे। अचम्म लाग्थ्यो, मेरो गाउँको यो खोपिल्टामा लुकेर भारतसँग कसरी जुझ्नु होला भन्ने लाग्थ्यो। उहाँहरू भन्नुहुन्थ्यो, उहाँ भारत आउँछ, वर्षा गर्छ, पुरै बम बारुद गर्छ, यो खोपिल्टामा लुक्ने भन्नुहुन्थ्यो। अनि अचम्म लाग्थ्यो, यो खोपिल्टामा लुकेर के हुन्छ, गाउँ गाउँमा भ्रम फिजाएर उहाँहरू चाहिँ खोपिल्टा गाउँमा खन्नुभयो। तर अन्तिममा त्यो बनाइदिएको उतैबाट थियो, उतैबाट परिचालित थिए उनीहरू भनेपछि कसरी चाहिँ नि हाम्रो कसरी मान्छेहरूलाई सङ्गठित गर्न सकिन्छ र पार्टी बलियो बनाउन सकिन्छ भनेर पार्टीको हितका लागि, आफू ठुलो दलको ठुलो नेता बन्नका लागि, राजनीतिक स्वार्थ सिद्धिका लागि मात्रै अरूले राष्ट्रियताको कुरा उठाउने गरे। तर नेकपा एमाले त्यस्तो पार्टी हो जसले यो मुलुकको हितका लागि, यो मुलुकको समृद्धिका लागि, हाम्रो स्वाभिमानका लागि, हाम्रो आत्मसम्मानका लागि, आत्मगौरवका लागि राष्ट्रियताको विषयवस्तु उठायो, यो झण्डा उठाएको छ र विगतदेखि उठाउँदै आएको छ।
अब कार्यक्रमको अन्त्य अन्त्यमा जाउँ कि संक्षेपमा भनिदिनुहोस्, नेकपा एमालेलाई किन मतदान गर्ने?
नेकपा एमाले, मैले अघि भने, नेकपा एमाले जसले वृद्ध वृद्धालाई सम्मान गर्यो, सामाजिक सुरक्षा भत्ता दियो। नेकपा एमाले जसले गाउँमा विकासको प्रारम्भ गर्यो। नेकपा एमाले जसले सडकका बाटाहरू चौडा गर्यो। नेकपा एमाले जसले विकासको सपना अगाडि ल्यायो र त्यसलाई विपनामा रूपान्तरित गर्यो। नेकपा एमाले जसले चाहिँ दलित, पछाडिएको क्षेत्र, महिला वर्ग, लिङ्ग सबैका अधिकारहरू सुनिश्चित गरिदिने कुरा गर्यो। नेकपा एमाले जसले मुलुकमा संविधान बनाउने कुरामा पहल कदमी लियो, त्यो मात्रै होइन कार्यान्वयन गर्नका लागि अहिले अगुवाई गरिरहेको छ। नेकपा एमाले जसले हामी युवाहरू जसलाई चाहिँ युवा नीति बनाइदियो, नेकपा एमाले जसले युवा परिषद बनाइदियो, नेकपा एमाले जसले अहिले युवा स्वरोजगार कोष बनाउनुपर्छ भनेर बनाइदियो, नेकपा एमाले जसले चाहिँ युवाहरूलाई आफ्ना सर्टिफिकेटहरू राखेर ऋण दिनुपर्छ र रोजगारीमा जोड्नुपर्छ भन्ने कुरा गर्यो। नेकपा एमाले जसले चाहिँ यहाँ यही समृद्ध नेपाल बनाउनुपर्छ, यही युवाहरूलाई रोजगारी दिनुपर्छ, यही स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुनुपर्छ भनेर भनिरहेको छ। नेकपा एमाले जसले चाहिँ महिलाहरूको अधिकारको विषयवस्तु उठाएर 33% हर ठाउँमा सहभागिताको विषयवस्तु उठायो, अहिले त्यसलाई 45% बनाउने विषयवस्तुहरू उठाइरहेको छ। नेकपा एमाले जसले दलितका मुद्दाहरू उठायो, नेकपा एमाले जसले मधेसका मुद्दा उठाएर पहिलोचोटि मधेसमा त्यति धेरै बजेट पठायो, नेकपा एमाले जसले वृद्ध बुवा आमाको सुरक्षाको कुरा उठायो, त्यो भएको कारणले तिनै वृद्ध बुवा आमालाई सोद्धा हुन्छ, नानी कसलाई भोट हालौँ, बुवा कसलाई भोट हालौँ भन्दा नानी सूर्यमा भोट हाल्दै भनेर तिनै वृद्ध बुवा आमाले भन्नुहुन्छ। त्यो युवाले भन्छ, त्यो किसानले भन्छ, त्यो मजदुरले भन्छ, त्यो महिलाले भन्छ, त्यो विद्यार्थीले भन्छ, आम जनताले भन्छन्। त्यो भएकोले हामीले मात्रै होइन, जनताको, आम जनताको अहिलेको माग नेकपा एमाले हो। यस अर्थमा नेकपा एमालेलाई जिताइयो भने राष्ट्रियता बलियो हुन्छ, नेकपा एमालेलाई जिताइयो भने हाम्रो स्वाभिमानको शिर ठाडो बन्छ, नेकपा एमालेलाई जिताइयो भने विकासको अगुवाई नेकपा एमाले गर्छ र विकासका अभियानहरू अगाडि ल्याउँछ, समृद्ध मुलुक बनाउँछ। हामी 5 वर्षमा अब यस्तै रहिराख्न सक्दैनौँ। मेरो छोरो, मेरा छोराहरूले पनि मैले जस्तो दुःख भोग्नु नपरोस्, त्यसका लागि के हो त भन्दा नेकपा एमाले 15 वर्षभित्र, 20 वर्षभित्र एउटा समृद्ध नेपाल जसले दुनियाँमा चाहिँ नि एउटा समृद्ध मुलुक दुनियाँका सामु बनाउन चाहन्छ र सबै नेपालीहरूलाई समृद्ध र खुसी बनाउन चाहन्छ, समृद्ध नेपाल र सुखी समृद्ध र नेपाल, खुसी र सुखी नेपाली निर्माण गर्न चाहन्छ। यस अर्थमा त्यसका लागि नेकपा एमाले जितो भने मात्रै तपाईँ हाम्रो भाग्य भविष्य सुरक्षित छ। यस अर्थमा नेकपा एमालेलाई मतदान गरौँ। हरेक ठाउँमा तपाईँहरू जहाँ हुनुहुन्छ सबै स्थानीय तहहरूमा नेकपा एमालेलाई मतदान गरिदिनु हो भने नेकपा एमालेका उम्मेद्वारहरूले जिते भने मात्रै यी विषयवस्तुहरू पुरा हुन सक्छन्। त्यो भएकोले यो तहमा मात्रै होइन, स्थानीय तहमा मात्रै होइन, प्रदेशमा र केन्द्रमा तिनटै तहमा अब नेकपा एमालेलाई मुलुकले मागिरहेको छ। यस अर्थमा पनि नेकपा एमालेलाई जिताउनु जरुरी छ। नेकपा एमालेलाई जिताइएन भने मुलुक भड्खालोमा जान सक्छ भन्ने कुरा त बारम्बार हामीले देखिरहेका छौँ। यस अर्थमा पनि म नेकपा एमालेलाई जिताउनको लागि, नेकपा एमालेलाई मतदान गर्नको लागि आम युवाहरूलाई अपिल गर्न चाहन्छु, आम जनसमुदायलाई अपिल गर्न चाहन्छु, महिलाहरूलाई, वृद्धहरूलाई, सबै क्षेत्र वर्ग लिङ्गका व्यक्तिहरूलाई अपिल गर्न चाहन्छु, नेकपा एमालेलाई यसपालि जिताउँ। नेकपा एमालेलाई जिताइयो भने मात्रै तपाईँ हाम्रो हक, अधिकार, विकास लगायतका सबै विषयवस्तुहरू सुरक्षित हुनेछन् भन्ने कुरा म तपाईँको यो मिडिया मार्फत राख्न चाहन्छु।
हस्, धन्यवाद। नयाँ पेज बहसमा आइदिनु भएको भए
धन्यवाद, नमस्कार।
किनै अर्को बहसमा फेरि आउनेछौँ। तबसम्मको लागि नयाँ पेज टिम बिदा माग्छौँ। नमस्कार।